झापाको एउटा सुकुम्बासी दलित बस्ती र जनजाति बस्ती, जुन सुकुम्बासी उनीहरू 24 वर्षदेखिबाट सानो सानो झुपडी बनाएर उनीहरू बसिराखेको त्यो बस्ती नै नगरपालिकाले अनि त्यो जग्गा जुन सुकुम्बासी जग्गा कब्जा गरेर अहिले उनीहरूलाई लछार पछार पारेर दुई पटकसम्म फालेको छ। म योभन्दा पहिला तपाईहरुलाई एउटा भिडियो देखाउँछु, यो त्यसपछिबाट चाहिँ मैले विषयवस्तुतिर जानेछु। तपाईहरुलाई पहिला मैले यो झापामा अनि कुटेको यो भिडियो तपाईहरुलाई देखाउनेछु। यो झापा दमकको यो घटना हो। यो 5 घर दलित र 2 घर सुकुम्बासी नगरपालिकाले नै बल प्रयोग गरेर त्यहाँ सशस्त्र प्रहरी लगाएर पहिला यो फागुनमा उनीहरूको सबै त्यो केही पनि सामान निकाल्न नपाइकन उनीहरूको त्यो झुपडीहरू पनि सबै त्यो डोजरै लगायो। त्यसपछिबाट फेरि अब अहिले यो कोरोनाको बेलामा निषेधाज्ञा छ, दैनिक मजदुर गरेर खाने, त्यही माथि पनि ती सुकुम्बासीहरू जब त्यो झुपडी पनि डोजर लगाइदिइसकेपछि फेरि उनीहरू कहाँ जाने? अनि फेरि त्यो अलिअलि टिनहरू जुन उनीहरूले त्यो भत्काइदिएको थियो, डोजर लगाएको थियो त्यो र तिरपाल टागेर चाहिँ उनीहरू बस्दा फेरि पनि अनि यसरी चाहिँ प्रहरीहरू आएर त्यहाँ ती महिलाहरूमाथि हातपात गरेर एकजना दलित महिला त बिहोस पनि भएको रहेछ त्यहाँ त्यो कुटाइबाट। यस्तो अवस्था छ कि यो भन्न त भनिन्छ होइन, अब नेपालको संविधानमै लेखेको छ होइन, अनि घाँस बाँस कपासको चाहिँ ग्यारेन्टी भूमिहीन अनि सुकुम्बासीहरूलाई अनि नेपाली नागरिकहरू होइन, दलित जनजाति जुन भूमिहीन छन् तिनीहरूलाई चाहिँ भूमिको व्यवस्था गर्ने भनेर चाहिँ संविधानमा लेखिएको छ। तर त्यही जुन सुकुम्बासी ल ठिक छ, त्यो राज्यकै जग्गा भयो कि, तर त्यहाँ बस्ने नागरिक त त्यो यही देशको नागरिक होइन, अनि उनीहरूलाई व्यवस्था गर्नु पर्दैन। अनि यस्तो कोरोनाको बेलामा जहाँ एक छाक खाना उजाड पारिदिने किन यस्तो गरिराखेको छ भन्नुहोस् त?
यो बस्ती चाहिँ झापा दमक 7 पञ्चमुखी टोल भन्छ यसलाई।
हजुर।
यो चाहिँ तपाईँ 2021 सालको यो हाम्रो यो महेन्द्र राजमार्गमा परेको जग्गा हो। यो 2021 सालमा यो राजमार्ग यहाँबाट तपाईँको सरेर दक्षिणतर्फ 200 मिटर तल दक्षिणतर्फ सर हो। अनि त्यसपछि यो सोतो ओइलिने जग्गा भएको थियो होइन। 21 सालको राजमार्गको बाटो पनि देखिएको छ। र 2057 साल वैशाख 1 गतेदेखि यहाँनिर हामीहरू बस्दै आएको हौँ। 2057 साल वैशाख 1 गतेदेखि बस्ने क्रममा 2000 तपाईँको 61 सालमा स्वयं नगरपालिकाले नै हाम्रो नाममा ऋण दिएर, यो बस्तीको नाममा ऋण दिएर यहाँबाट बत्ती जडानहरू भएको थियो। तपाईँको त नि 62-63को तपाईँको सर्टपटमा हाम्रो घरधुरीहरू पनि देखिएको छ। हाम्रो घरहरू देखि
अलि चर्को बोलिदिनु है, अलि चर्को।
62 62-63मा हाम्रो घरधुरीहरू सर्टपटमा नापीमा पनि देखिएको छ। 61 सालमा नगरपालिकाले नै ऋण दिएर यहाँनिर बत्तीहरू जडान भएको छ। त्यति बेला हामीसित सम्पूर्ण बिल कागजहरू हुँदा हुँदै पनि 2066 सालमा नगरपालिकाले किर्ते गरेर यहाँको धनी पूर्जा आफ्नो नाममा झिक्यो हो। 2066 सालमा उहाँहरूले किर्ते गरेर आफ्नो नाममा धनी पूर्जा झिकेपछि यो धनी पूर्जा कसरी भयो भन्ने विवाद चर्किँदा चर्किँदै अस्ति चैत 27 गते बिहान तपाईँको 6 बजे प्रहरीहरू आएर हाम्रो घरको महिलाहरूलाई अपहरण शैलीमा लगेर राखेर बिहान 6 बजे राखेर बेलुका छोडियो होइन। अनि 3जनालाई सशस्त्र क्याम्पमा लगेर अपहरण शैलीमा बिहान लगेर बेलुका छोडियो, 3जनालाई इलाकामा राखियो र दिउँसो यहाँनिर सानो बच्चा र यहाँनिर घरमा भएको श्रीमतीहरू 4-5 जना हुँदाखेरि नगरपालिकाले बलपूर्वक गरेर 500 जना आएर 5जना भएको बस्तीमा 500 जना आएर डोजरले पेलिएको छ। अनि यसरी बिजोग हुँदा हुँदै यो क्रममा चल्दा चल्दै अस्ति लकडाउन सुरु भयो। दमक नगरपालिकाले लकडाउन सुरु गरेपछि लकडाउनको बेलामा कुनै पनि किसिमको कार्यक्रमहरू नगरपालिकामा बन्द गरिएको छ भन्यो। यसरी तिरपाल टाँगेर अहिले म तपाईँलाई देखाउँछु, तिरपाल टाँगेर बस्ने क्रममा तपाईँको अस्ति बिहान आएर नगर पुलिस अनि इलाकाको प्रहरी र सशस्त्र आएर बिहान आएर यहाँ हाम्रो महिलालाई बिहोस हुने गरी हातपात गरिएको छ। हेर्नुहोस्, यसरी कुट्दाखेरि पनि यहाँ दमकको जनप्रतिनिधिहरू एकजना पनि आउनु भएको छैन होइन, जनप्रतिनिधिहरू एकजना पनि आउनु भएको छैन। उहाँहरूले कुनै पनि रेस्पोन्सिबिलिटी लिनुभएको छैन। प्रहरीले स्वयं यो विषयमा रेस्पोन्सिबिलिटी लिनुभएको छैन। उहाँहरू भन्नुहुन्छ हामीले कुटेको होइन भन्नुहुन्छ हो। यसरी एकदम यो डर त्रासमय भएर यो बस्तीमा बसिएको छ। यहाँनिर सानसानो बालबच्चादेखि तपाईँ देख्न सक्नुहुन्छ, यो 14 वर्षको यो बालिकालाई पनि हातपात भइएको छ होइन। 14 वर्षको बालिकालाई हातपात भएको छ। उहाँ कोपिला शङ्कर, उहाँ बिहोस हुने गरी कुटिने महिला उहाँ नै हो। हामीले अहिलेसम्म उहाँनिर मानसिक तनावमा हुनुहुन्छ।
हजुर।
उहाँलाई यो तरिकाले कुटेको तपाईँले भिडियोमा देखिहाल्नुभयो होइन। अनि यसरी अविरल झरी परेको 3 दिन भइसक्यो यो ठाउँमा। हेर्नुहोस् हो, यो झरीमा अब हामीहरू बसेको म तपाईँलाई ठाउँहरू देखाउँछु। यसरी तिरपाल टाँगेर यसरी बसिएको छ, हेर्नुहोस् हो, देख्न सक्नुहुन्छ।
ओहो।
यसरी तिरपाल टाँगेर बस्ने क्रममा प्रहरीले आएर बिहान कुटपिट गरिएको छ, हेर्नुहोस् हो। नगर प्रमुखज्यू भन्नुहुन्छ यो नगरपालिकाको जग्गा हो। हामी भन्छौँ नगरपालिकाको जग्गा हो, तर 57 सालदेखि बसेको जग्गामा नगरपालिकाले स्वयं 61 सालमा उहाँहरूले नै कागज बनाएर ऋण दिएर हामीहरूलाई बिजुली बत्ती जडान गरेको। त्यति बेला 61 साल 57मा किन नगरपालिकाले धनी पूर्जा देखाएन हो? 66 सालमा 57 सालदेखि बसेको सम्पूर्ण कागज हुँदा हुँदै पनि तपाईँको 66 सालमा कसरी यो कृत्य गरेर झिकियो? यो त कृत्य स्वतः देखिन्छ। यसमा भूमाफियाहरू मिलेर गरिएको छ। र यो घर भयो, यहाँ हेर्नुहोस् घरहरू हाम्रो होइन, यस ठाउँको पञ्चमुखी टोलको घरहरू हेर्नुहोस्, यस ढुटो पारिएको छ हो।
ओहो।
तपाईँको सम्पूर्ण यहाँदेखि यो बस्तीहरू यसरी देख्दै हुनुहुन्छ, यो भत्केकोहरू
देखाएको छौँ।
देखिरहनु भएको छ यहाँ हेर्नुहोस् हो। यसरी सबै भत्किने क्रममा यो छेउछेउको यो ठुल्ठुलो बिल्डिङहरू पनि परेको छ, तर नगरपालिकाले यो ठुल्ठुलो बिल्डिङहरू कुनै पनि छुएन। हेर्नुहोस् हो,
त्यो बिल्डिङहरू पनि उनै हो के अरे, यो अहिले नै हो?
हजुर, यही जग्गामा परेको बिल्डिङहरू हो। यो बिल्डिङहरू तपाईँको कुनै पनि नगरपालिकाले भत्काइएन। नगरपालिकाले स्वतः यसरी डिसिजन गरे कि झुप्री जति गरिबको घर जति चाहिँ नगरपालिकाको, धनीको घर जति चाहिँ होइन भनेर यसरी भत्काइएको छ। हेर्नुहोस्,
तपाईँहरू बसेको चाहिँ कति वर्ष भयो? अहिले जुन यो ठाउँमा हुनुहुन्छ नि कति वर्ष भयो?
22
22 वर्ष। अब त कानुनी हिसाबमा पनि यतिका लामो समय बसेपछि त अनि त्यो उसैको नाममा लालपुर चाहिँ आउँछ नि त, यो त कानुनमा पनि त्यो छ।
संवैधानिक हिसाबमा अस्ति आयोगमा पनि के लेखिएको छ भने 14 वर्षसम्म बसेपछि कुनै पनि ओइलाने जग्गामा 14 वर्ष बसेपछि स्वतः यहाँनिर यस ठाउँको नागरिकहरूको हुनुपर्छ भन्ने संवैधानिक नियममा पनि छ। अस्तिको आयोगमा यही नगरपालिकाले फेरि फर्म भरायो हामीहरूलाई यही ठाउँको होइन। फर्म भराएपछि अब नगरपालिकालाई लाग्यो होला कि अब यो फर्म यो आयोग आएर गठन भएर कार्य सम्पन्न भयो भने त यो आयोगले यिनीहरूलाई दिन्छ यो ठाउँको। यो दिने क्रममा भूमाफियाहरूले चाहिँ सोर्स फोर्स लगाएर भूमाफियाको चलखेलबाट भइएको छ यो घर भत्काउने कार्यक्रम यो आयोग आउनुभन्दा अगाडि।
होइन।
अनि जुन सुन्नु न, यो खास नगरपालिकाले चाहिँ यो तपाईँहरूको यति 7 घर बस्ती भत्काउनुको कारण चाहिँ के हो? यो जग्गा चाहिँ अब नगरपालिकाले त आफ्नो नाममा कब्जा गरिसक्यो होइन, तपाईँहरूलाई किर्ते गरेर तपाईँहरूको भनाइ अनुसार। अब चाहिँ यो चाहिँ नगरपालिकाको चाहिँ नाममा यो जग्गा छ, त्यस हुँदाखेरि तपाईँहरूलाई चाहिँ यहाँ बस्न दिन हुन्न भनेर हो यस्तो गरे?
नगरपालिकाले गर्नुको कारण भनेको म तपाईँलाई देखाउँछु। यो हाम्रो भत्किएको ठाउँबाट तपाईँ यसरी हेर्न सक्नुहुन्छ होइन, यो भत्किएको ठाउँबाट यसरी देख्न सक्नुहुन्छ यो बस्ती होइन।
हजुर हो।
म तपाईँलाई स्वयं देखाउँछु। यसरी यो चार धुर माटो भत्काइएको छ
हजुर।
होइन, यसरी भत्किएको छ। र यो पछाडि ठुलो बिल्डिङ देख्दै हुनुहुन्छ, रातो बिल्डिङ,
देखिएको छ हजुर।
त्यो हाम्रो वडाध्यक्षज्यूको घर हो।
ए वडा अध्यक्षज्यूको।
वडाध्यक्षज्यूको घर र यो बस्तीमा तपाईँको 5 कदमको फरक छ हो।
अनि वडा अध्यक्षज्यू हेरिरहनुहुन्छ यत्रो तपाईँहरूमाथि यस्तो बिचल्ली हुँदाखेरि पनि, अनि उहाँले केही व्यवस्था गर्नुहुन्न?
हो, यो भूमाफियाको चलखेलमा सबैभन्दा ठुलो हात उहाँको रहेको छ। हो, उहाँलाई उहाँको घर अगाडिको यो झुपडी झापडी बस्ती मन नपरेर उहाँले तपाईँको 57 सालदेखि उठाउँछु भन्नुभएको। उहाँ गत यो यसपालिको वडाध्यक्ष हुनुभयो। त्यो वडाध्यक्ष हुने क्रममा यसरी भत्किसकेपछि पनि उहाँ एकचोटि पनि आउनुभएको छ। यो देख्दै हुनुहुन्छ नि ठुलो घर, रातो घर जुन यो हो उहाँको। हेर्नुहोस्, यो भूमाफियामा सबैभन्दा ठुलो हात उहाँको रहेको छ। उहाँ आएर एउटा जनप्रतिनिधि भएपछि यहाँ देख्न सक्नुहुन्छ यसरी हिलो हिलो त्रास छ यो बस्ती झरीले। हेर्नुहोस्, हो यसरी बसेको बस्ती छ। यहाँनिर जनप्रतिनिधिहरू कोही पनि आउनुभएको छैन। यहाँनिर 14-15 वर्षको बालिकादेखि लिएर गर्भवती महिलादेखि लिएर केटाकेटी सानसानो बालिकाहरू हुनुहुन्छ। यहाँनिर अर्को प्रसङ्ग कस्तो छ भने जुन दिन यहाँ घर भत्काइयो होइन, यो पछाडि हेर्नुहोस् प्लटिङ सुरु भएको छ, देख्दै हुनुहुन्छ प्लटिङ।
हजुर।
हो, यो प्लटिङ सुरु भएको छ। यो प्लटिङ शुद्ध यो गाभ्ने गरी चलखेल भए कम्प्लेक्स एउटा यो सर्प जस्तो लामो जग्गा छ, चौडाइ नरहेको होइन, चौडाइ नरहेको जग्गामा यो कम्प्लेक्स बन्दैन कुनै पनि किसिममा, एउटा हो कुनै पनि किसिममा बन्दैन। र स्वत यो 21 सालको यो ओइलिने जग्गामा 57 सालदेखि बसोबास गरेको कागजपत्र चाहिँ नगरपालिकाले आफ्नो नाममा कसरी झिक्यो भन्ने कुरो प्रश्न उहाँहरूले उठाउँदाखेरि विकल्प नमुना बस्ती भन्नुहुन्छ। हो, विकल्पमा नमुना बस्ती भन्नुहुन्छ। नमुना बस्तीको पृष्ठभूमि कस्तो छ भने नमुना बस्ती स्वयं ओइलिने माटोमा रहेको छ, खोलाको बगरमा छ।
हजुर।
जुन खोलाको असारले हेर्नुहोस्, अब त्यो खोला नमुना बस्तीभित्र सबै छिर्छ हेर्नुहोस्। हो, 22 वर्षदेखि बसेको ठाउँ त नगरपालिकाले किर्ते गरेर यसरी लखेटिँदैछ, मान्छे बिहोस हुने गरी प्रहरी चलाएर कुटिँदैछ भने त्यो नमुना बस्तीमा हाम्रो भन्ने के छ? 14 वर्षदेखि बसेको
ए अहिले चाहिँ नगरपालिकाले तपाईँहरूलाई विकल्पको रूपमा कुनै खोलाको किनारमा तपाईँहरूलाई त्यहाँ गएर बस्नु भनेको छ।
नमुना बस्ती स्वयं एउटा संस्थागत भएर नगरपालिकासित संस्थागत मिलेर उहाँहरूले गरिएको हो, जुन नगरले आफ्नै दममा गरेको भन्नुहुन्छ होइन, उहाँ संस्थाको डोनेसनबाट भएको कार्यक्रम हो त्यो, जसलाई चाहिँ दमक नगरपालिकाले सम्पूर्ण दमककै सुकुम्बासी बस्ती उठाउनु खोज्दै हुन्छ। यहाँ उठाइयो, यहाँ माथि होइन, तपाईँको यहाँदेखि पाडोझिङ्गे अलिकति तल 3 महिना भयो उठाएको, हाम्रो 2 महिना बेसी भइसक्यो। माथि 12 नम्बर हाटखोला बस्ती उठाइयो, 5 नम्बरमा उठाउने नोटिस टालिएको छ। यसरी यिनीहरूले भूमाफियाहरूले यिनीहरूको कार्यकाल सकिनुभन्दा अगाडि नै यिनीहरूले पैसा कमाउने यो गर्दाखेरि गरिरहेको छ।
अनि जति बेला तपाईँहरूलाई पहिलो पटक त्यहाँ पुरै यो डोजरै लगाइयो नि, त्यति बेला चाहिँ तपाईँहरूलाई थाहा थियो कि थिएन यो फागुन 27 गते?
केही पनि थिएन म्याम। एकैचोटि अचानक बिहान 6 बजे आउनुभयो जन प्रहरी, इलाकाबाट प्रहरीहरू आउनु 6 बजे आएर हाम्रो महिलाहरूलाई, 3जना महिलाहरूलाई, आमाहरूलाई हेर्नुहोस्, उहाँहरू 50-60 वर्ष कटेको आमाहरूलाई बिहान 6 बजे लगेर बेलुका एकैचोटि 8 बजे छोडिएको छ अपहरण शैलीमा। किन लगेको, हामी घर जान्छौँ भन्दा जानु नदिएर वरिपरि पुलिस राखेर टोइलेट जाँदाखेरि पनि अघि पछि गएर रुँदा कराउँदा पनि नछोडेको छ उनीहरूले।
आएर अनि आउनुभयो उहाँहरू आउँदाखेरि एउटा आधिकारिक कागज बिना हो, आधिकारिक कागज बिना, नापीको मान्छे बिना, एउटा आधिकारिक कागज हुन्छ, नापीको मान्छेले यो नगरपालिकाको जग्गा नापी सटपट गरेर यो भेट्दो रहेछ भनेर त्यसरी पो हुन्छ त। उहाँहरू आएर यसरी हेर्नुभएको छ, यो झुपडी झुपडी ड्यामडुम भत्काइएको छ, ठुलो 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 पर्ने जति भत्काइएको छैन।
केही सामानहरू पनि तपाईँहरूले निकाल्न पाउनु भएन त्यति बेला पनि?
नगरपालिका लगिएको छ, आधी उधी हामीहरूले झिक्यौँ, ऊ जति सकिन्छ यहाँ घरमा रहेको महिलाहरूले जति सक्नुहुन्छ त्यति झिक्नुभयो र लुगा फाटादेखि लिएर सबै उहाँहरूले नगरपालिका लग्नु भएको छ। मेरो सन्दर्भमा के भन्नु, मेरो घर ताला लगाइएको घर थियो, म आमा लिएर काठमाडौँ थिएँ, आमा बिरामी हुनुहुन्थ्यो र मलाई कुनै पनि खबर बिना मेरो घर सबै भत्काएर मुजुल्का टिपेर उहाँ लग्यो नगरपालिका, होइन।
हजुर।
एकल महिलाको भत्ता दराजमा रहेको त्यो भत्ता शुद्ध लिएर दराजहरू गयो। हेर्नुहोस् यहाँनिर तिरपाल एउटाबाट रात आएर हामी तिरपालमा अहिलेसम्म बसिरहेको छौँ। चामल यहाँ रात आएर अस्ति चामल रात ल्याएर रातको चामल खाँदै बसिरहेको छ। अब यहाँ दिउँसो काम गर्ने पुरुषहरू सबै ज्यामी काम गर्नेहरू हुनुहुन्छ हो, लेबर काम होइन, दैनिक श्रमिक हुनुहुन्छ दैनिक भत्तामा। अब एक त यो लकडाउनको बेलामा काम पनि छैन हो, यसरी भएको यहाँनिर भत्केदेखि बसेको 2 महिना भइसक्यो, काममा जाउँ दिउँसो आएर छोराछोरी मार्देला भन्ने त्रासमा छन् होइन। अब काममा जाउँ दिउँसो छोराछोरी आएर मार्देला भन्ने त्रासमा छ। अब मार्ने पनि को भन्दा प्रहरी नै छ फेरि, हेर्नुहोस् हो। मानव अधिकार पनि केही पनि बोलेको छैन यो विषयमा। अनि यसरी दलित महिलालाई बिहोस हुने गरी कुट्दाखेरि पनि प्रहरीकोबाट कुनै पनि एक्सन छैन। जनप्रतिनिधि आजको दिनसम्म हाम्रो वार्ड नम्बर 7 को भीमप्रसाद पौडेलज्यू अहिलेसम्म आउनुभएको छैन यहाँ सोध्ने हो। यहाँ एकचोटि आउनु, उहाँ बरु दिनमा दुईचोटि यो प्लटिङ हेर्न आउनुहुन्छ, तर यहाँनिर आउनुहुन्न। यो प्लटिङको बालुवा हेर्नुहुन्छ, यहाँ आएर एकचोटि सोध्नुहुन्न। यस्तो।
अहिले चाहिँ जुन तपाईँहरू यो राहतको चाहिँ तिरपाल र राहतको अनि केही चामलहरू खाएर अहिले यो झरीमा पनि तपाईँहरू यसरी बस्नु, जस्तो अस्ति यो लगभग सोमबार होला होइन, गत सोमबार एक हप्ता भयो होला, फेरि त्यो दलित महिलालाई बिहोस हुने गरी कुटेर अनि फेरि त्यहाँ लछार पछार भएर त्यो भिडियो सार्वजनिक भएको थियो नि, यो चाहिँ दोस्रो पटक हो।
हजुर हजुर, अस्ति मात्रै भएको, यो एक हप्ता भयो, 10 गतेको कुरो। 10 गते बिहान आएर यो लकडाउनको बिचमा हामीहरूले यो लकडाउनको बिचमा तपाईँहरू नआउनुहोस्, यो विषय नगरपालिकाले सुल्झाउनु पर्ने हो भनेर गर्दाखेरि उहाँहरूले आएर भएको घरहरू यो यसरी बसेको तिरपालको घरहरू यसरी भत्काउनु खोज्दाखेरि हामीले रोक्यौँ होइन। किन गर्नु सोध्ने क्रममा उहाँहरूले हातपात गरिएको छ। एउटा महिलालाई हात लगाउने पुरुष प्रहरीलाई अधिकार कहाँबाट आयो हो? 14 वर्षको बालबालिकालाई त्यसरी देख्नुहुन्छ तपाईँले, 14 वर्षको बालबालिकालाई ठेलेर त्यो टिन घारीमा ठेलिदिने, कपालमा पक्रेर मान्छे बिहोस हुने गरी कुटिदिने होइन। त्यसपछिको क्रममा पनि उहाँहरूले न कुनै हस्पिटल लानुभयो न केही, घटनाक्रममै छोडेर जानुभयो उहाँहरू। अनि अब यो इलाका प्रहरीसित पनि अब हामी डराएरै बस्नुपर्ने भयो, त्रास्नै पर्ने भयो। यस्तो हुँदासम्म इलाका प्रहरीमा पनि कुनै कारबाही छैन। अनि यो विषयलाई लिएर चाहिँ कुनै पनि सरसहयोग नभएको कारणले गर्दाखेरि चाहिँ हामी यसरी तपाईँसम्म आउनु पुगेको हौँ।
हजुरहरूको माग के हो भने जुन तपाईँहरू 20-21 वर्षदेखिबाट यो ठाउँमा बस्नुभयो, तपाईँहरू चाहिँ यही ठाउँमा बस्न पाउनुपर्छ, त्यहाँको चाहिँ तपाईँहरूले त्यो भूमिमाथि तपाईँको अधिकार हुनु पर्यो र तपाईँहरूले चाहिँ लाल पूर्जा पाउनु पर्यो भन्ने हो होइन?
14, 20, 22 वर्षदेखि बसेको ठाउँमा ठाउँको धनी पूर्जा नगरपालिका ठाउँमा कसरी गयो, यो विषय एकदम छानबिन हुनुपर्ने कुरा छ नि त।
हो हो।
यो विषय त छानबिन हुनु पर्यो पहिलो कुरो। र दोस्रो कुरो भनेको 14 वर्षदेखि बसेको ठाउँमा स्वत नेपाल सरकार संवैधानिक हक लाग्ने ठाउँमा हामी 22 वर्षदेखि बसेको बस्तीलाई यसरी हटाउँदाखेरि यो हटाउने प्रति त तपाईँको हामी त सोही ठाउँमा क्षतिपूर्तिसहित हामीलाई पुनर्निर्माणको बास गराइयोस् भन्ने हामी राज्यबाट माग्ने हाम्रो त मौलिक अधिकार हो।
हो हो एकदम।
यो हाम्रो हक माग्ने क्रममा चाहिँ यो दमक नगरपालिकाबाट एकदम बल प्रयोग गरेर यसरी लखेटिरहेको छौँ। अब यसरी बस्ने क्रममा राति सुरक्षा पनि केही छैन। हामी युवा भएको 4-5 जना युवाहरू मिलेर हामी रातभरि कोही 1 घन्टा कोही 1.5 घन्टा जागेर हामीहरू यहाँ सुरक्षा गर्दैछौँ। हो, प्रहरीबाट सुरक्षाको आशै रहेन, प्रहरीले नै आएर राति मार्ला भन्ने त्रास भयो। हामी युवाहरू आफै 1-1.5 घन्टा जागेर हामीहरू कोही पालो पालो गरेर हामी रातभरि त्यसरी जाग्छौँ। यो एकदम यो बिजोकमय र त्रासित माहौल बनाइएको छ दमक नगरपालिकाले।
कोही पनि बोल्नुहुन्न यो विषयमा। एकपटक त अब मेयरको नम्बर दिनुहोस् त।
मेयरज्यूको
तपाईँहरूले यो सुन्नुभयो है, एकदम यो के भन्नु, यथार्थ त्यहीँको जुन बस्तीबाटै जसरी चाहिँ उहाँ लाइभमा आएर बोल्नु भएको छ, साँच्चीकै भन्ने हो भने यो विषयलाई चाहिँ जस्तो यो कति अन्याय भएको छ, कति मानव अधिकार हनन भएको छ होइन, अनि यो तपाईँहरू आफै छुट्याउनुहोस्। र मैले यो विषयलाई मैले सोसल मिडियामा यसरी म लाइभमा ती पीडितहरूका आवाज र त्यो सत्य तथ्य यसरी नै ल्याइदिइसकेपछि कमसेकम एक दबाब हुन्छ भनेरै मैले ल्याएको छु। मेयरको नम्बर भन्नुहोस् त एकपटक।
98 526 98 526
98 98 526।
526 63 ए होइन सरी 98 526 32
हजुर एकछिन है। 98
526
526
32
32।
3 4।
के नाम हो उहाँको?
रोमनाथ ओली
अनि यो कुन भन्नुभयो अरे? वडा नम्बर 7 कुन भन्नुभयो अरे? पञ्च के भन्दै हुनुहुन्थ्यो?
टोल,
हजुर
पञ्चमुखी टोल 10 7।
म एकछिन उहाँलाई फोन लगाउँदैछु है।
अहिले कोरोनाको नयाँ भेरिएन्ट सहितको संक्रमण तीव्र गतिले बढिरहेकाले अति आवश्यक नभई घर बाहिर ननिस्कौँ। अति आवश्यक काममा जानै पर्ने भएमा नाक मुख राम्रोसँग छोपिने गरी मास्क लगाऊ। भिडभाडबाट टाढा रहौँ। साबुन पानी वा सेनिटाइजरले नियमित हात सफा गरौँ। अन्य व्यक्तिबाट 2 मिटरको दूरी कायम गरौँ। कोरोनाबाट आफू बचाउँ र अरूलाई पनि बचाउँ। नेपाल टेलिकम, राष्ट्रको संचार। अहिले कोरोनाको नयाँ भेरिएन्ट सहितको संक्रमण तीव्र गतिले बढिरहेकाले
मेयरज्यूको फोन उठ्या छैन। मैले लाइभमा नै उहाँसँग कुरा गर्ने जमर्को गरेको छु।
अति आवश्यक काममा जानै पर्ने
गर्नुहोला। तपाईँले डायल गर्नु
वडा अध्यक्षको दिनुहोस् त, वडा अध्यक्षको।
वडा अध्यक्ष छ, वडा अध्यक्षज्यूको चाहिँ नम्बर एकै मिनट है, मेरोमै छ।
म एकपटक यो उहाँहरूसँग पनि म कुरा गर्नेछु, मैले यहाँहरूलाई सुनाउनेछु। पक्कै पनि हामी हाम्रो देशलाई माया गर्छौँ, हामी नेपाली हुनुमा हामीलाई गर्व छ। हामी यो देशको नागरिकपछि यो देशमा हामी बस्न पाउने, बाँच्न पाउने, खान पाउने यो पनि त अधिकार हो नि त। अनि जुन अहिले नि जग्गा भनेर जसरी, अनि जसको जग्गै छैन, आफ्नो नाममै छैन भने उनीहरू त सरकारी जग्गामा बस्दाखेरि त्यो त सरकार, अनि नागरिक भनेको सरकारको एउटा दायित्वभित्र पर्ने होइन र। अनि त्यो हो भने त उनीहरूलाई व्यवस्था गर्नु पर्यो नि त। त्यही पनि यत्तिका लामो समय बसेको, 21-22 वर्षदेखि जुन जग्गामा बसेका छन्, अनि यस्तो बेलामा उनीहरूलाई त्यही बिचरा त अलिअलि गरेका ती झुपडीहरू, त्यो टहरा पनि भत्काएर लछार पछार पारेर अनि एउटा व्यवस्था त गर्नु पर्यो नि त। यो त अति भएन र। ओहो, यो त यो आफै पनि अलिकता यो हामीले हेर्दाखेरि होइन, यो अनि सुन्दाखेरि र देख्दाखेरि पनि यो
तपाईँले डायल गर्नुभएको नम्बर अहिले
मेयरज्यूको नम्बर व्यस्त व्यस्त छ, सायद लाग्छ होला। म एकचोटि यो लाइभमा नै उहाँसँग चाहिँ के हो यो एकचोटि सोध्ने कोसिस गर्दैछु।
तपाईँले डायल गर्नुभएको तपाईँले डायल गर्नुभएको
साह्रै गाह्रो छ, साह्रै गाह्रो छ। एकातिर कोरोनाको यस्तो छ लकडाउन, बिचरा अब त दैनिक मजदुर गरेर खानेहरू। फोन लागेको छ, हेरौँ।
अहिले कोरोनाको नयाँ भेरिएन्ट सहितको संक्रमण तीव्र गतिले बढिरहेकाले अति आवश्यक नभई घर बाहिर ननिस्कौँ। अति आवश्यक काममा जानै पर्ने भएमा नाक मुख राम्रोसँग छोपिने गरी मास्क लगाऊ। भिडभाडबाट टाढा रहौँ। साबुन पानी वा सेनिटाइजरले नियमित हात सफा गरौँ। अन्य व्यक्तिबाट 2 मिटरको दूरी कायम गरौँ। कोरोनाबाट आफू बचाउँ र अरूलाई पनि बचाउँ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अहिले कोरोना
मेयरज्यूको चाहिँ फोन उठेन, अनि उहाँसँग मैले लाइभमै कुरा गर्न खोजेको। अब हेरौँ, अब वडा अध्यक्षज्यूको फोन उठ्छ कि। म यहाँ नम्बर लिँदैछु, भन्नु त नम्बर।
98 526
हजुर,
70 275।
यही वडाको हुनुहुन्छ होइन?
हजुर हजुर, भीम प्रसाद पौडेल।
हजुर,
अहिले कोरोनाको नयाँ भेरिएन्ट सहितको संक्रमण तीव्र गतिले बढिरहेकाले अति आवश्यक नभई घर बाहिर ननिस्कौँ। अति आवश्यक काममा जानै पर्ने भएमा नाक मुख राम्रोसँग छोपिने गरी मास्क लगाऊ। भिडभाडबाट टाढा रहौँ। साबुन पानी वा सेनिटाइजरले नियमित हात सफा गरौँ। अन्य व्यक्तिबाट 2 मिटरको दूरी कायम गरौँ। कोरोनाबाट आफू बचाउँ र अरूलाई पनि बचाउँ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अहिले कोरोनाको नयाँ भेरिएन्ट सहितको संक्रमण तीव्र गतिले बढिरहेकाले अति आवश्यक नभई घर बाहिर ननिस्कौँ।
मेयरज्यूको पनि फोन उठ्दैन, अध्यक्षज्यूको पनि फोन उठ्दैन।
अति आवश्यक काममा जानै पर्ने भएमा
उहाँहरू नै हुन्न।
माफ गर्नुहोला।
दुई पाइला चाल्दाखेरि यहाँ उहाँको घर अगाडिको छिमेकी हो हामीहरू, दुई पाइलाको फरक हो, देखाइहालेँ मैले घर पनि तपाईँलाई।
हजुर,
पाइलामा आउनु भएको छ नि। यो विषयमा उहाँहरूलाई सोध्नु के भन्नुहुन्छ भने हामीहरूलाई बारम्बार यहाँ दमकमा के भनेको छ भने यो बस्तीमा बस्नेहरू सुकुम्बासी होइन, यिनीहरू ढुकुमबासीहरू हो, यिनीहरू के भन्छ
हजुर।
छ, हामीले नगरलाई भनेको छ, स्पष्ट रूपले छानबिन गर्नुहोस्। यहाँ बस्ने बस्तीको मानिसहरूमा घर को कसको छ, किन नगरसित त त्यो क्षमता पनि छ र छानबिन गर्दाखेरि त्यो मात्र यहाँ 57 सालदेखि बसेको धनीपट्टिमा नगर।
कोरोना।
मैले यहाँ मेयरज्यूलाई पनि जोड्न खोजेको थिएँ, अनि उहाँको पनि फोन उठेन। अनि फेरि त्यही वडा नम्बर 7 अध्यक्षज्यूलाई पनि मैले फोन गरेँ है, उहाँको पनि फोन उठेन। मैले 3-4 चोटि डायल गरेँ, हुनसक्छ उहाँहरू बिजी हुनुहुन्छ होला। विशेष गरेर मैले आज यो विषयलाई चाहिँ किन जोड्न खोजेको भने यो हामी यही देशका नागरिक हौँ, अनि भूमिहीन सुकुम्बासीहरूलाई संविधानमै लेखिएको छ, भूमि नहुनेहरूलाई एकपटक भूमिको व्यवस्था गर्ने, अनि उनीहरूको घाँस बास एउटा कपासको त्यो व्यवस्था गर्ने भनेर संविधानमै लेखिएको छ। तर जुन 7 परिवारहरू 21 वर्षदेखिबाट बसे, तर चाहिँ त्यो परिवारलाई फेरि अनि यसरी चाहिँ बिजोग अवस्थामा यस्तो गराउनु चाहिँ कतिको न्यायिक होला होइन? यो विषय हो कि मेन कुरा होला। उहाँहरूले अन्त कतै व्यवस्था गर्नु होला नगर्नु होला, तर त्यसको पनि एउटा सिस्टम हुन्छ नि त, त्यसको पनि एउटा प्रक्रिया हुन्छ। तर त्यसरी आएर होइन बेहोस हुने गरी कुटपिट गर्ने, लछार पछार गर्ने, कुनै सामानहरू निकाल्न नदिने, अनि जहाँनिर चाहिँ 21 वर्ष बसिसकेपछि त त्यो भूमिमा त उसको पनि त अधिकार हुन्छ। जब नगरपालिका भनेकै अनि त्यो एउटा नागरिकको त्यहाँ बस्ने, अनि त्यो जनताको पनि त त्यो जग्गामा जहाँनिर उनीहरूको अन्य जग्गा नै छैन, उनीहरूको कोही बस्ने ठाउँै छैन भने अनि त्यहाँ उनीहरूलाई चाहिँ त्यो नगरपालिकाले आफ्नो नाममा चाहिँ त्यो बस्ती कब्जा गर्नु, भत्काउनु भन्दा चाहिँ उनीहरूलाई चाहिँ त्यही व्यवस्था गर्नु जायज होइन र? यो त अति नै, यो त अनि यो एउटा मानव अधिकारको पनि हनन होइन र? यो तपाईँहरूले पनि छुट्याउने कुरा हो। र अरू पनि हुनुहुन्छ नि, जुन अस्ति कुटपिट भयो नि, त्यहाँ को को हुनुहुन्छ देखाउनुहोस् त एकपटक। 14 वर्षको अघि भन्दै हुनुहुन्थ्यो।
14 वर्षको बालिकामा हामीसित दुईजना हुनुहुन्छ। एकजना उहाँ अनिसा शङ्कर अनि अर्को बहिनी दुईजना हुनुहुन्छ हामीसित होइन, अनिसा शङ्कर र उहाँ अर्चना राई।
अनि यहाँ बहिनीलाई चाहिँ के कुटपिट भयो हो बहिनी?
हजुर,
हजुर,
ए के नाम तपाईँको?
मेरो नाम अर्चना राई।
अर्चना राई। अनि त्यहाँ थाहै नपाइकन के त्यहाँ प्रहरीहरू आएर कुटपिट गरे हो?
त्यहाँ हाम्रो आन्टीलाई यस्तो कुट्दै थियो नि, हामीले छुट्याउनु जानु खोज्दाखेरि हामीलाई उल्टै एक्कासी आएर झम्टाएर कुट्नु खोज्यो। अनि हामीले पनि यसरी हाम्रो ज्यान बचाउन गर्दाखेरि हामीलाई एउटा पुलिसले पक्रेर लचर पचर गरेर टिनमा लडाउनु खोज्दाखेरि झन्डै हाम्रो घाँटी छिन्यो होइन। अनि हामीहरू एक्कासी यसरी हट पर हामीले एक्कासी ढेकालिदियो दुईजनालाई।
ए तपाईँहरू के महिला प्रहरी कि पुरुषले?
पुरुषले।
पुरुष।
ए पुरुष प्रहरीले नै अनि तपाईँहरूलाई चाहिँ कुटपिट गरेको।
हजुर
हजुर।
अहिले तपाईँहरू कति 7 घर हुनुहुन्छ हो?
हजुर,
हजुर।
अहिले कति पटक भयो तपाईँहरूमाथि यसरी लचार पछार गरेको? कति पटक भयो?
दुई पटक भयो।
दुई पटक
2 पटक भइसक्यो है। अहिले पनि अब पानीको बेलामा त्यही तिरपालमै बस्नु भएको छ तपाईँहरू?
तिरपालमै बसिरहेको छौँ।
अनि खाना चाहिँ के खानु भएको छ त?
हजुर,
खाना।
खाना कहाँबाट व्यवस्था गर्नु भएको छ?
अस्ति यो अङ्कलहरूले रास ल्याइदिनु भएको थियो त्यही।
त्यही खानु भएको छ है।
हजुर, त्यो पनि सकिन आँटेको छ, अब के गर्नुपर्ने हामीले त्यो पनि थाहा छैन।
पानी पर्दा त सबै चुइन्छ होला है तिरपालबाट।
हजुर, चुइन्छ नि, यहाँ हाम्रो साह्रै बिजोग छ। हामीलाई यहाँ बाहिर निस्किन
कसैले नि हेर्दैनन् है, कसैले पनि।
त्यो के भन्छ, त्यो पुलिसले भेनबाट के गर्छ त्यो पनि भन।
कसैले पनि हेर्दैन। अस्ति पुलिसहरूले भेनमा आएर हामीले एक्कासी केही नभनिकन आउँदाखेरि हामीले त हेरेको पनि थिएन भेनलाई होइन, एक्कासी ओइ भन्दा हामीलाई चाहिँ रित बोलाए। अनि डन्ठीले हान्नु खोज्छन्, डन्ठी देखाउँछन्, घरि हात देखाउँछन्। हामीलाई पनि हिँड्नु डर लागिसक्यो, बाहिर निस्किन पनि। अब के गर्नु खोजेको पुलिसहरूले।
अनि तपाईँहरू बसेको धेरै वर्ष भइसक्यो त्यहाँ?
हजुर, हामी बसेको 22 वर्ष भयो।
22 वर्ष भइसक्यो है।
हामी जन्मेको।
अहिले त जुन पहिलाको तपाईँहरूको घरहरू त पुरै भत्काइदिइसक्यो नि होइन? पहिले चैतमै भत्काइदिइसक्यो, फागुनमा
हजुर, चैततिर,
सबै भत्काइदियो।
चैत 27 गते।
अहिले चाहिँ त्यही पुराना टिनहरू अनि चाहिँ तिरपालहरू सहयोग मागेर बस्नु भएको हो।
हजुर
अहिले कति तपाईँहरू 7 घर हो?
हजुर।
हुन्छ त भाइलाई दिनु त। हुन्छ भाइ, के भन्न चाहनुहुन्छ अन्तिममा? यो लाइभ मैले गरेकी छु किनभने मेरो फेसबुकमा सबै हुनुहुन्छ अनि धेरै संसारभरबाट जोडिनु भएको छ। यहाँ चाहिँ मानव अधिकार कर्मीहरू हुनुहुन्छ, प्रशासनको पनि धेरै यहाँ चाहिँ मसँग मेरो फेसबुकमा धेरै हुनुहुन्छ अनि विश्वभरिबाट धेरै सहयोगी दाजुभाइहरू हुनुहुन्छ होइन। अनि कमसेकम चाहिँ न्युज भन्दा पनि अनि कुनै एउटा भिडियो बनाउनु भन्दा पनि यो लाइभमा जोडिसकेपछि संसारभरबाट एकैचोटि उहाँहरूले हेर्नुहुन्छ भनेर। अनि जुन भिडियो आएको थियो त्यो महिलामाथि कुटपिट भएको जुन भिडियो सार्वजनिक भएको थियो, नयाँ पत्रिकाले पनि त्यो भिडियो निकालेको थियो, हामीले पनि त्यो भिडियोलाई बाहिर निकालेका छौँ। अनि यो देखिसकेपछि होइन तपाईँसँग मेरो जुन कन्ट्याक्ट भयो अनि त्यसपछिबाट यो विषयलाई चाहिँ केही नभए पनि तपाईँहरूमाथि भएको यो एउटा मानव अधिकारको हनन हो होइन। तपाईँहरूको एउटा मान्छे बाँच्न पाउने अनि मान्छे बस्न पाउने अधिकार त हुन्छ नि, यही देशको नागरिक हो नि त तपाईँहरू पनि।
अनि जुन हिसाबले चाहिँ जुन हरकत भइरहेछ यो कुरालाई चाहिँ सबैले सुन्नुपर्छ होइन। तपाईँ एउटा त्यही पीडित हुनुहुन्छ अनि तपाईँ आफै पनि एउटा अहिले यो लडिराख्नु भएको छ, आवाज त उठाउनु भएको छ कमसेकम। अनि आज चाहिँ यो संसारभरबाट चाहिँ जोडेको छु मैले, के भन्न चाहनुहुन्छ विशेष गरेर तपाईँहरूमाथि भएको यो ज्यादती विरुद्ध के भन्न चाहनुहुन्छ?
यो विषयलाई चाहिँ के भन्न चाहन्छु भने हामी सर्वप्रथम त हामीले मौलिक हकको कुरा गरेको हो। हामीलाई हाम्रो अधिकार भन्दा हामीले धेरै मागेको पनि छैनौँ, खोसेको पनि होइनौँ। यसरी संविधानले यदि धनी र गरिबको लागि छुट्टै छुट्टै कानुन बनाएको छ भने, नियम कानुन बनाएको छ भने त्यो दुइटै प्रष्टै भनिदिनु पर्यो सरकारले। यदि सबैलाई संविधान एकै सरह हो भने यो के भन्छ हाम्रो यो मेयर वडाध्यक्षज्यूहरूको चाहिँ संविधान छुट्टै र यो गरिबको छुट्टै, यो कसरी हैन? र अर्को कुरा के हो भने यहाँ यो सात घर परिवारमा एकदम कस्तो छ भने यहाँनिर हामी अब शैक्षिक स्तर पनि धेरै कमजोर हैन, शैक्षिक स्तर धेरै कमजोर। अब तपाईँ आफै यो गर्नुहोस्, बुवा बिहान काममा गएर बेलुका छाक पार्ने परिवारहरू हामीहरूको हैन। यो क्रममा यो क्रमको बच्चाहरू कसरी पढ्न सक्छ हैन? जसो तसो अब एउटा म के भन्छ युवामा अलिकति यस ठाउँमा अलिकति म शैक्षिक स्तरमा राम्रो भएको कारणले यो विषयलाई मैले लिएर चर्काइरहेको छु हैन। यहाँ सातै घरको नेतृत्व अहिले हामी एक आपसमा जसो तसो जति ज्ञान बुझ्छ त्यसरी सकिरहेको छौँ। यस विषयमा पनि मेरो ज्ञानहरू पनि म सबै जान्दछु भन्दिनँ, मलाई केही पनि आउँदैन हैन। जति पनि लाइभमा हेरिरहनु भएको छ मानव अधिकारदेखि लिएर सम्पूर्ण विज्ञहरू हुनुहुन्छ, उहाँहरूलाई म के भन्न चाहन्छु भने म मेरो नम्बर दिन चाहन्छु, उहाँहरूले मलाई यो कसरी जाने गाइडलाइन्स दियोस् हैन।
हो,
गाइडलाइन्स दिनु, कहाँ रिपोर्ट गर्ने, कसरी रिपोर्ट गर्ने, अनि यो विषयलाई लिएर हामी कसरी अगाडि बढ्ने, हामीलाई साथ दिनुहोस् हैन। तपाईँले मेरो यो नम्बरलाई तपाईँले सार्वजनिक गरिदिनु भयो हुन्छ हैन। अनि यो हाम्रो दमक नगरपालिकामा एउटा यो भनेको त तपाईँको यो सात घरको विषय मात्रै होइन, यो त एउटा वर्गमाथि भएको अत्याचार हो नि त, नेपालभरि नै वर्गमाथि भएको अत्याचार हो यो त। तपाईँको राष्ट्रव्यापी रूपमा हामीले यसलाई लानुपर्छ भन्ने कुरा हामीले एकदम गहन गरिसकेको छौँ हैन। आज यहाँ हुन्छ, भोलि त्यहाँ हुन्छ, पर्सि त्यहाँ हुन्छ, सबैले यो सात सात घर भनेर यसरी के भन्छ सोच्यो भने देश यिनीहरूले सबै बेचेर खाइसक्छ। जुन कम्युनिस्ट पार्टीले अब सामन्तवादलाई के भन्छ नष्ट गर्ने भन्छ, कम्युनिस्टको केपी ओलीज्यूको आफ्नै गृह जिल्ला झापा दमक होइन, गृह स्थानीय यो दमक हो र उहाँकै आफ्नै स्वयं भतिज रोमनाथ ओली मेयर हुनुहुन्छ यहाँ हो। मन्त्रीज्यूकै गृह जिल्लामा यस्तो हुँदाखेरि मन्त्रीज्यू प्रधानमन्त्री जस्तो गरिमा पदमा बस्ने मान्छेको आफ्नै भतिज हुनुहुन्छ रोमनाथ ओलीज्यू, उहाँ मेयर जस्तो गरिमा पदमा बस्ने मान्छेले यहाँ आजसम्म एक बोतल पानी ल्याइदिनु भएको छैन हो। यहाँ न्याय के हो भने उहाँ उल्टै आज हामीलाई थर्काउनुहुन्छ। अघि सुन्नुभयो होला बहिनीहरूको पनि बाटोमा बहिनीहरू यहाँ घरदेखि अगाडिपट्टि हिँड्दाखेरि पनि पुलिसले ओइ भनेर बोलाउने, डन्ठी देखाउने, हातहरू देखाउने। अनि भोलिको दिनमा यो हाम्रो बहिनीहरूमाथि यहाँनिर बहिनी भाइ हामी माथि तलमाथि हुँदाखेरि यसको जिम्मेवारी को हो, जवाफदेही को हुने? नगरले लिनुपर्छ पर्दैन यो जिम्मा होइन, नगरपालिकाले लिनुपर्ने हो नि त यो जिम्मा त। यो यसरी हाम्रो कागजहरू अचानक वहाँनिर नगरपालिकाको नाममा कसरी सर्यो होइन, कागजहरू कसरी सर्यो यो विषयको बहसमा हामी सात घर हामी 38 जना छौँ जम्मा जम्मी। 38मा युवाहरूको सङ्ख्या भन्नुहुन्छ भने 5 देखि 7 जना छौँ हामीहरू। अनि युवाहरूको सङ्ख्यामा रातभरि जागिर के भन्छ चौकीदारी पनि गरेर दिउँसो लड्नु कति दिन सम्भव हुन्छ भन्नु त हामी 3 महिना बिताइसक्यौँ यसरी। हामी थाकेर एकदम चुर भइसक्यौँ। अब यहाँ बस यति मात्रै छ, यहाँको घरको मान्छेहरू आत्महत्या गर्नु मात्रै बाँकी छ। आत्महत्या गरेको दिन यो जिम्मेवारी नगरको हुन्छ, हामी यो प्रश्न भन्न चाहन्छौँ। यो घरको अब केटाकेटी भोकले चामल चामल भन्दाखेरि खाना नपाउँदाखेरि आमा बाउले त आत्महत्या बाहेक के गर्नु सक्छ होइन। यहाँनिर भएको पुलिसले नै छोरी चेलीहरूलाई तलमाथि गर्दाखेरि कहाँ जान्छ यहाँको महिलाहरू? यो सबै जिम्मेवारी नगरपालिकाको हुन्छ। देख्नुभयो होला मेयरज्यू वडाध्यक्षज्यू फोन उठाउनुहुन्न उहाँहरू होइन। उहाँहरूलाई यति दबाब जाओस् कि उहाँ हुनु त टाढा पनि होइन, तपाईँको मैले भनिहालेँ 5 कदम अघि घरै देखा वडाध्यक्षज्यूको 5 कदम हो। उहाँ दैनिक यहाँ प्लटिङमा आउनुहुन्छ, हेर्नुहुन्छ, यहाँनिर छिरेर सोध्नुहुन्न, यस्तो पनि हुन्छ। अनि यस्तो जम्मा जम्मी हामी सात घरलाई सही तरिकाले उचित व्यवस्था गर्न नसक्ने मेयरज्यूले यो दमक सम्पूर्ण दमकको नेतृत्व गर्छु भनेर हाम्रो भविष्य कति डर लाग्दछ, कस्तो मान्छेको हातमा छ, यस्तो मान्छेको हातमा छ कि जुन 7 जनालाई सही 7 परिवारलाई उचित व्यवस्था गर्नु नसक्ने मान्छेले पुरै नगरै चलाउँछु भन्ने, नगर जस्तो गरिमा पदमा बसेर होइन। उहाँको शब्दहरू पनि सुनिएकै छौँ हामीले, यति ठाडो भाषाको प्रयोग गर्नुहुन्छ होइन, यति नराम्रोसँगले लज्जित तरिकाले बोलाउनुहुन्छ, तिमीहरू ढुकुमवासीहरू हो भन्नुहुन्छ होइन, तिमीहरू ढुकुमवासीहरू, तिमीहरूलाई थन्काइदिन्छौँ अनेक अनेक भन्नुहुन्छ क्या उहाँ होइन। तपाईँ पनि बोल्नुहोस्, तपाईँ आफैले थाहा पाउनुहुनेछ। यो सम्पूर्ण अब हेर्नुहुने जतिलाई हामी यही भन्न चाहन्छौँ कि हामीहरूलाई हाम्रो मौलिक हकको लागि आवाज उठाइदिनु होला। र म मेरो नम्बर सार्वजनिक गर्न चाहन्छु होइन।
हुन्छ, भनिदिनुहोस् हजुरको नम्बर यही लाइभबाटै भनिदिनुहोस्।
मेरो नाम मनाङ सुब्बा, झापा पञ्चमुखी टोल दमक 7, 9843 66445
9843 9843 6 6 6
6 6 दुईटा 6 दुईटा 4
दुईटा 4
अनि 98 43 66 44 54 9 4
98 66 46
9 8 4 3
9843
4 4 5 4।
4454। हुन्छ, यो लाइभमा जति पनि जोडिनु भएको छ पक्कै पनि यो संसारभरबाट हेर्नु भएको छ र तपाईँलाई सहयोग गर्न चाहनेहरूले तपाईँलाई डाइरेक्ट फोन गर्न सक्नुहुन्छ। र यो लाइभमा जति जोडिनु भएको छ उहाँहरू मेरो मेसेन्जरमा आउनुभयो भने म तपाईँको नम्बर म आफै पनि दिनेछु। पक्कै पनि तपाईँहरूको यो न्यायको यो लडाइँमा सबैले साथ दिनुपर्छ र हाम्रो पनि माग त्यही हो, जहाँ संविधानमै लेखिएको छ कि भूमिहीन अनि सुकुम्बासीहरूको लागि भूमिको व्यवस्था गर्ने होइन, कुनै पनि नागरिकलाई यसरी घाँस बाँस कपासबाट वञ्चित गराएर यो देशैबाट लखेट्न त मिल्दैन नि त, र यो व्यवस्था उहाँहरूले गर्नुपर्छ पक्कै पनि न्यायको लागि। र तपाईँहरूको साथमा न्यायप्रेमी धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। हामी निरन्तर रूपमा यो विषयमा हामी अहिले मेयरज्यूले फोन नउठाए पनि, अहिले वडा अध्यक्षज्यूले फोन नउठाए पनि यो विषयमा हामी पनि उहाँहरूसँग कुरा गर्नेछौँ र तपाईँहरूको न्याय र उचित व्यवस्थाको लागि उहाँहरूले पक्कै पनि जिम्मा लिनुपर्छ र लिनुहुनेछ र हामी पनि यो कामना गरौँ र यो न्यायको लडाइँमा हामी तपाईँहरूको साथमा छौँ भनेर भन्दै यो लाइभबाट बिदा हुन्छु भाइ। जुन दृश्य एकदमै कारुणिक दृश्य देखाउनु भयो, जुन पीडा तपाईँले जुन पोख्नुभयो र जुन ती सानो सानो त तिरपालमा होइन यस्तो बेलामा जसरी तपाईँहरू बाँच्चीकै त्यो हेर्दाखेरि अनि यो कसरी उहाँहरूको दैनिकी, उहाँहरूको त्यो रात कसरी बितेको होला सोच्दाखेरि पनि कति धेरै पीडा छ। हेर्नुहोस् त, एकातिर वर्षा छ, अर्कोतिर मजदुर गरेर यसरी खाने मान्छेहरू काम गर्न पाउनु भएको छैन, घरमा चामल छैन, एकातिर प्रशासनको उहाँहरूलाई लछार पछार छ, अर्कोतिर अनि उहाँहरूलाई अर्को दबाब छ, कति गाह्रो छ साँच्चीकै सोच्दाखेरि। र पक्कै पनि यो लाइभ र भाइसँगको मेरो यो कुराकानी, प्रत्यक्ष कुराकानी तपाईँहरूले सुनिसकेपछि सही गलत मूल्याङ्कन गर्ने तपाईँहरू हुनुहुन्छ। मैले यो विषय तपाईँहरूलाई नै छोडिदिएँ र तपाईँहरूले कमेन्ट गर्नुहोला र झापामा हुनेहरू, नजिक हुनेहरू पक्कै पनि त्यहाँ अधिकार कर्मीहरू हुनुहुन्छ, हरेक नेताहरू हुनुहुन्छ, उठाउनुहोस् न, कमसेकम उहाँहरूलाई एउटा व्यवस्था गरिदिनुहोस् कि तपाईँहरूले उचित व्यवस्था अनि एउटा अधिकार त पाउनु पर्यो त। एउटा नागरिक, नेपालको एउटा नागरिक भइसकेपछि अनि उहाँहरूले अनि बस्ने खाने, उहाँहरू एउटा ओत लाग्ने छानो पनि नपाउने हुन्छ र यो त अति नै भएन र तपाईँहरू आफैले एकचोटि सोचिदिनु होला भनेर भन्दै यो लाइभ अत्यन्तै लामो भयो किनकि यो विषय पनि लामो थियो र यो लाइभमा आज त भाइ, पीडित भाइ जोडिनु भयो र यहाँहरूलाई यो सबै कुराहरू बताउनु भयो। पक्कै पनि हामी यो घटना उहाँहरूमाथिको अनि यो ज्यादतीको लागि हामी एकदमै जोडिनेछौँ भनेर भन्दै अनि यो लाइभबाट म बिदा हुन्छु। यहाँहरू हेरिदिनु भयो, जति सक्नुहुन्छ यहाँहरूले यो सेयर गरिदिनु होला ताकि अनि उहाँहरूको न्यायको लागि एउटा दबाब र त्यो जुन सुकुम्बासी भनिन्छ नि, यही देशका नागरिकहरू, हेर्नुहोस् त आज उहाँहरूको अवस्था सबैले हेरुन् के, सबैले देखुन्। त्यसैले पनि यो लाइभलाई सेयर गरिदिनु होला। र अनि मैले फेरि पनि भने अनि सम्बन्धित त्यहाँ जुन जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ उहाँहरूसँग अनि हाम्रो त्यो विषयमा यो कुराकानी हुनेछ। यो विषयलाई हामी पनि साथ दिनेछौँ भनेर भन्दै यो लाइभबाट बिदा हुन्छु। यहाँहरू जहाँ जहाँ हुनुहुन्छ तपाईँहरू एकदम आफू सुरक्षित रहनुहोला भनेर भन्दै म लाइभबाट बिदा हुन्छु। धन्यवाद, नमस्ते।